घाँस ल्याउन जान लाग्छु। हेर्नुहोस् नाम्लो। म चाहिँ मम्मीसँग जाने छु। यो चाहिँ म यहाँ तल, यो ठाउँ चाहिँ खोल्टेपानी भन्ने ठाउँ हो, तलतिर जान लाग्छु। अब चाहिँ म तल घरभन्दा अलिकति तलतिर आइसकेको छु। अब चाहिँ कहाँ चाहिँ हो घाँस झाडी अलिकति चाहिँ जानु पर्यो। म चाहिँ अब यहाँ गाउँतिरै छु। गाउँ त यस्तो अलिअलि डुलडाल गर्ने, डुल्ला डुल्ला गर्ने बस्ने यस्तै छ। अब चाहिँ यहाँ जान पर्ने छ। यस्तै छ गाइस, सधैँ यस्तै हुने हो। मम्मी ए ल आयो। म चाहिँ घाँस ल्याउनु जान छु। यो सर्टकट बाटो जान्छु, छिटो चाहिँ हुन्छ यो सर्टकट बाटो, अप्ठ्यारो पनि छ। मल फालेर आइहालेको हो म पनि। कम ठाउँ छ बाटो, यस्तै हो गाउँतिरको। अब चाहिँ म यहाँ कौलाले गोरु हिँडालेछ। हाम्रो बारी चाहिँ माथिको बारी त भ्याइसक्यो, अब तल चाहिँ बारी रोप्नु छ। रोपाइ पनि सबैको भ्याउनु लगाइसक्यो। अब चाहिँ यस्तै छ। यतै होला भन्ने लागिरह। मम्मी मम्मी ए ल ल, मम्मी चाहिँ यतै हुनुहुन्छ जस्तो लागिरह। अब चाहिँ म यहाँ कुलोमा आइपुगेँ, घाँस ल्याउन आएको हो। अब चाहिँ म घाँस लगेर जानेछु। चाहिँ मम्मी हुनुहुन्छ यतै, उता मम्मी हुनुहुन्छ यतै लोटेको। उहाँ चाहिँ अब मम्मी घाँस काट्दै हुनुहुन्छ। घाँस काटेपछि घाँस लगाएर जाने हो। मल फालिसके। ल ल घाँस ल्याउन त आएको हो। म एकैछिन यता डुलेर आएँ है मम्मी है। यो चाहिँ हाम्रो खेतहरू, हाम्रो खेत कता देखाइदिउँ तपाईँहरूलाई। यतै हो अहिले चाहिँ न अहिले यो चाहिँ हाम्रो धारा आउनु लागिसक्यौँ, नुहाएर जाऊँ कि जस्तो लागिरहेछ। हामी चाहिँ यहाँ रोपाइ छ आज, हाम्रो होइन तर अरूकै छ। तर आज चाहिँ झ्याउ लागिरहेको थियो, टाउको दुखिरहेको थियो, आज चाहिँ म यतै आइसकेँ। यो चाहिँ हाम्रो धारा, यो पानी खान मिल्दैन, यतातिर घुम्न आएको। अब कता जाऊँ घुम्नलाई, यतै जाऊँ, फेरि फिर्ता गएर उतै जानुपर्छ। ओ उता घुम्न जान्छु। अब चाहिँ म चाहिँ हिँडिसकेँ, त्यही पनि अब म यहाँ बनाउँदैछु भिडियो चाहिँ। सधैँभरि यस्तै सस्ता भइदियो भए त हुने हो, मजा छ। भयो बाँधेर एउटा मुठा लगाएर जान्छु म। अहिले पख्नु, बाँध्नु त्यहाँ, म आउँछु यता, बोकेर जान्छु म आफै, त्यहीँ राख्नु है, म यता घुम्न जान्छु। यो चाहिँ हाम्रो यहाँ बारी हो, तल फेरि उयो यता यता उयो बारी हाम्रो उयो तलसम्म छ। हामी चाहिँ अब यहाँ हामी गोरुले रोप्छौँ भनेर हुन्थ्यो, पहिला पहिला गोरुले रोपिन्थ्यो, अहिले त फ्याटफ्याटै आएपछि आधुनिकले जोतिन्छ। अब यतै डुल्छु, के काम छ र, घर गयो भने केही कामै छैन, बस्यो मजाले। त्यहाँदेखि आज त फेरि स्कुलमा नि केही होमवर्क धेरै दिएनन्, होमवर्क चाहिँ थोरै छ। आज चाहिँ गेम खेल्ने थियो स्कुलमा, भोलि त घुम्न गइन्छ, एक दिन घुम्न जाने विचार हो। भोलि पनि हेरिदिनु होला हाम्रो भ्लग। भ्लग चाहिँ यहाँ पानी खान आइसक्यो, पानी खाने ठाउँ आइगयो र हाम्रो पानी खाने ठाउँ। बगिरहने पानी हो यो चाहिँ। यहाँ चाहिँ यत्रो भइसक्यो रहेछ धान त, गजब भएछ नि त धान, हेर्नु त गाइज यत्रो। यो हाम्रो चाहिँ होइन, अरूकै हो, तर भए पनि देखाउँ न भनेर देखाइदिएको। अब चाहिँ हामी यहाँ घुम्न आएको। पर चाहिँ मम्मीले ऊ राखिदिनु, घाँस राखिदिनु भएको छ। यताबाट जाऊँ भने घाँस लगेर जानुपर्छ, गाली खाइन्छ अहिले। उनीहरूले त यहाँ किचनमा पनि धान रोपेर रहेछ, हेर्नु त। ओहो नि, कसले रोप्यो धान यो किचनमा? यस्तो गजगजे बदबदे किचनमा पनि धान रोपे खाने, थुक्का दिमाग उद्दुहरू। अब हामी चाहिँ हिजो बेलुका चाहिँ पानी लगाउन आएको, यही कुलै खुलाइएको थियो, बाबा र म आएको थियौँ। अहिले चाहिँ म गोठ पनि देखाइदिन्छु हामी बसेको। यहाँ पानी सक्यो कि नै भनेर एउटा मान्छे हुनुहुन्थ्यो, उहाँ चाहिँ त्यहीँ बसिरहनु भएको थियो। हामी चाहिँ त्यही भएर चर्को घाम लागेको जस्तो लागिरह, अलि अलि चाहिँ भटाम कि जस्तो घाम कालो देखिन्छ, अलि ठिकै ठिकै हो, अनुहार त कालो देखाउँछ बेला बेलामा। यो मोबाइल अलि राम्रो छ किन, त्यही भएर यो यतै यहाँ पानी लगाएर रहेछन्, भर्खरै मारेछन् के पानी पनि। मैले चाहिँ आज यहाँ अमौरोको बुटा भन्ने ठाउँमा आइपुग्यौँ। यो अमौरो भन्ने झार चुकिलो हुँदैछ। यो चाहिँ गाइज यो कुन च्याउ हो बताइदिन अनुरोध गर्दछु।
खाने च्याउ हो कि नखाने च्याउ हो यो भनिदिनु होला है, यो भनिदिनु होला। मैले चाहिँ यो च्याउ भेटाएको छु। यो च्याउ खान मिल्छ कि मिल्दैन भनिदिनु होला त्यहाँदेखि कमेन्टमा। म यसलाई अहिलेलाई खाने जस्तो छ अरे, अहिले यहीँ राख्छु म, यहीँ आएर तपाईँहरू लग्न पनि सक्नुहुन्छ। यहाँ चाहिँ आँपको बुटोहरू मात्रै, आँपको टप्पी पाकेको थियो, फलेको थियो। यहाँ पाकेमा चाहिँ उनीहरूले टिपेर लगाएर रहेछ। यहाँ पाकेको छ कि नै यो, ओहो पाकेको रहेछ। अब लगाएर जानु पर्यो यतैबाट। यो चाहिँ खन्यो भन्ने हो। अब चाहिँ यहाँ हामी घर गएर चाहिँ खाँदै बस्दै गर्छौँ। यो चाहिँ घर चाहिँ मौज हुन्छ हाम्रो। यस्तो चाहिँ यस्तो खाना आउनु होला, खान मन भए। आउनुहोस् आउनुहोस्, यति राम्रा राम्रा खाना पाउनुहुन्छ। गाउँमा भएपछि यही हो कि फाइदा, फाइदा नै यही छ त हाम्रो। यहाँ हेर्नु त जङ्गल चाहिँ म चाहिँ यहाँ अब टिप्न सुरु गरेको छु। यी टिप्ने ठुल्ठुला छन्, ठुला। कोही चाहिँ भुइँमा खसेका छन् बुटा चाहिँ यी भुइँमा हेर्नु त यस्ता छन् राता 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 चाहिँ। अब चाहिँ म दुई तिनवटा प्याकेटमा हालेर जान्छु, भोलितिर आउनु पर्ला। अच्छा केले टोक्यो, बियोटा भन्ने बियोटा हो कि सातचोटे भन्नेले टोक्यो मलाई। अब चाहिँ म यहाँ पानी पखालेर खान्छु। पखालेर खाएर घरतिर भन्दा नि अघि नको गोठ देखाउन जान्छु। गोठ आफ्नो ठाउँ पनि हो, डुल्न त पाइन्छ। यहाँ पनि रोपिसकेका छन्। अब यतै डुल्न पर्यो, अब टाइम बिताउन पर्यो, जानु पर्यो। हामी चाहिँ उहीँ हो बसेको, अहिले आउँदैछ, अब अलिकति छ। यहाँबाट म कुद्दै कुद्दै गएको थिएँ। हामी चाहिँ अब आइसकेका छौँ, आइसक्यौँ। यहाँको आएको पनि रहेछ। यहाँ चाहिँ बस्न आइसकेँ। अब चाहिँ म यही हो, तल पनि गएर देखाइदिन्छु। यो चाहिँ के होला, गाँजा जस्तो छ के अरे, गाँजा गाँजै जस्तो छ, गाँजा गाँजा। यो चाहिँ गोठी गोठ गोठ। अब चाहिँ यतै बस्छु एकैछिन आराम साराम।
गर्छु। दौ भएछ, सुत्न पर्यो। मान्छे आए जस्तो छ। अब चाहिँ यहाँ म आइसकेको छु। अब चाहिँ म जान्छु। एकैछिन शीतल शीतल ताप्यो, अब गइन्छ। घुम्न पनि घुमियो। अब चाहिँ यस्तै गाउँतिर डुल्न आएको। यो हाम्रो गाउँ भनौँ न, गाउँको पोखरा। पोखरा। यहाँ अँध्यारो देखिरहेछ। घाम बढी नै लाग्ने रहेछ यो ठाउँमा। अलि माथितिर भयो भने शीतल हावा चल्थ्यो, अलि तल पनि शीतल हावा चल्छ। यति मात्रै हो क्या। अब चाहिँ म यहाँ भाले बास्यो। हो, कता हो भाले बास्यो? यस्तो ठाउँमा आउन मन लाग्छ भने आउनु होला। यस्तो खाना कुरा पनि स्वस्थ हुन्छन्, औषधि नहालेको खानेकुरा खान पाइन्छ। के फाइदा त हुन्छ गाउँमै बस्नेको। यता सुपारी आँप पाइने रहेछ क्या हो। अरू चाहिँ गयो। यो चाहिँ कहाँ जानु लाग्नुभयो? कहाँ जानु लाग्नुभयो?
पानी लाउन आएको, माड पानी लाउने मान्छे आएन यतिखेरसम्म।
ए।
अब म लाउँछु ल।
यो च्याउ खान्छ न ठुलबाबा? यो च्याउ?
खान्न नि त्यो।
ए।
खाने च्याउ होइन त्यो।
उता भेटाएको थियो अरे क्या। त्यो खाने च्याउ होइन अरे। हाम्रो हिजो भएको ठुलबाबा नै हो, उहीँ हो। उहाँलाई देखेर अचम्म परेको थियो। पानी लगाउन आउनुभयो रहेछ। हिजो पनि आउनुभएको थियो बेलुका, आज नि आउनुभयो रहेछ। म त को आयो भनेर झसङ्ग भएको थिएँ। भोलि चाहिँ म यतै डुल्न आउनु पर्ला भोलि नि। यहाँ चाहिँ मजा छ क्या, मजा। गाउँमै रमाइलो भन्ने छ त, त्यो हो कि। गाउँै रमाइलो, देशै रमाइलो, यहाँ आउँदा मनमनी भए नि रमाइलो भन्ने गीत छ त, त्यही गीत हाम्रो गाउँमा नि त्यस्तै हो क्या। निउरे पलाएर, जलुका पलाएर, यहाँ धारा बनाएर, टङ्की सङ्की बनाएर गजब पारे नि त। यहाँ आँप पनि खान पर्यो एउटा। कौनाले खाएर रहेछ नि त यो। त्यसरी मजाले बसेर आत्तुरी सात्तुरी केही नमानेर खाएर रहेछ गजबसँग। म चाहिँ हानेर हान्ने विचार थियो, सक्दैन मैले। बुट्टा पनि फेरि यहाँ जान्छु नि होइन। हाम्रो भन्दा डबल त्रिपल अग्लो छुकिलो कमना खाएछ क्या। नाखुन पनि बसे यत्रो सबैले थाहा पाएन, देखे आए खाए गयो भने ठाउँै रमाइलो, ठाउँ रमाइलो। हामी चाहिँ अघि नैको धारामा आइपुग्यौँ। यस्तो छ क्या हाम्रो धारा, फेरि यस्तो छ गाउँ। हेर्नु सूर्य, सूर्य सन। आप अब चाहिँ म घाँस लिएर जाने हो। म चाहिँ रोपाइमा हिँड्न पाइन्न के, के किरा लाग्यो के जिउमा। झपक्क झपक्क झ्याउला। के हो के किरा यो चाहिँ, के किरा हो भन्ने नि त। हट फाल्यो आउँछ, जिउभरि सक्यो। अब चाहिँ यहाँ जानु पर्यो। टोक्यो के त्यसले कस्तो ए लाग्छ त सुगा, सुगा पनि लाग्ने त भयो। अब त्यसले टोकेर दुखेछ। कुन कमना मुठा बाँधिदिनु भएन खै कुन आसी दिनु। ए कमना हो यही। अब यो बुट्टामा के चढ्ने हो?
यस्तो सजिलो त सजिलो, यस्तो छ यस्तो। गाउँ बेसी चौतारी मन भर उडी जाने खोला कहाँ जाने खोइ। खै मम्मी दिनु के चलाउनु होला क्या अरू अर्को दिन्न मम्मी।